काभ्रेली सम्धि के छ खबर, नुवाकोटे सम्धि के छ खबर, ठिक छ नि। त्यसै त्यसै ज्यान पनि तपाईँको राजदलको भिमे जस्तो छ होइन, खाएर त्यसै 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 मोटाएर होइन अजीर्ण भएकाहरू खाना पचाउनको लागि काभ्रेली सम्धि के छ खबर, नुवाकोटे सम्धि के छ खबर, ठिक छ नि भन्दै हाहाकार गरिरहेको देख्छौँ।
हजुर,
लाज लाग्छ मलाई त।
सम्पूर्णमा नमस्कार। यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका युवा नेता हुनुहुन्छ पुण्य गौतमजी हुनुहुन्छ। आदरणीय पुण्य गौतमजी, स्वागत छ हाम्रो मिडियामा।
Thank you so much.
के छ पछिल्लो समयमा काभ्रेली सम्धि भन्ने तहल्का पिटिया छ, देशैभरि कब्जा गर्न लाग्यो नि, यो के हो? यो लामो लामो ठुल्ठुला मोटा मोटा तिग्रा पाखुरा देखाएर पुरै तल र माथि नाचेर पुरै कराती खेलेको स्टाइल गरेछन् नि सञ्जालमा, के हो यो? स्पष्ट भनिदिनु पर्यो हजुरले।
अब युवाहरू भनेको देशका भविष्य, उनीहरू वास्तवमा शान्त हुनुपर्छ, आवश्यक पर्दा ऊर्जाशील पनि हुनुपर्छ, सृजनात्मक हुनुपर्छ, डाइनामिक हुनुपर्छ, उनीहरू चेतनशील हुनुपर्छ, उनीहरू विद्रोही हुनुपर्छ, उनीहरू क्रान्तिकारी हुनुपर्छ, उनीहरू जोसिलो हुनुपर्छ, उनीहरू आवश्यक पर्दा भावुक पनि हुनुपर्छ र आवश्यक पर्दा गम्भीर हुनुपर्छ, अध्ययनशील हुनुपर्छ, कर्मशील हुनुपर्छ, श्रम गरेर खानुपर्छ। यो हाम्रो मान्यता हो, यो हाम्रो संस्कार हो। तर अहिले चाहिँ म उहाँहरूको व्यक्तिगत आलोचना गर्न चाहन्न। त्यो पुट्ठा हल्लाउँदै होइन, 10 बित्ता उफ्रिएर, 10 हात उफ्रिएर त्यसै त्यसै ज्यान पनि तपाईँको राजदलको भिमे जस्तो छ होइन, खाएर त्यसै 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 मोटाएर होइन अजीर्ण भएकाहरू खाना पचाउनको लागि काभ्रेली सम्धि के छ खबर, नुवाकोटे सम्धि के छ खबर, ठिक छ नि भन्दै हाहाकार गरिरहेको देख्छौँ।
तिग्रा पनि हल्ला छन् हजुर।
लाज लाग्छ मलाई त, किनभने
अनि तपाईँले पनि त्यो गीतमा टिकटक बनाउनु भएको छैन
म त्यस्तो बेइज्जती काम गर्दिनँ। हो, डान्स गर्न पाइन्छ, सबै गर्न पाइन्छ।
भने कुनै दिनमा तपाईँले पनि भन्नुहुन्थ्यो मेरो यसका छम्मा
होइन होइन, मैले त त्यो त यस्तो गीत किन निकाले भने हो।
भन्नुभएको थियो।
अहिले पनि मैले एक टुक्रा गाइदिएँ, फेरि त्यसै हाइलाइट गरेर पुण्य गौतमले गायो भन्दै भन्। यो के हो के काभ्रेली सम्धि भने के हो?
अनि के रहेछ यो प्रश्न भन्नु पर्यो।
सुन्नु, नुवाको म तपाईँलाई भन्छु,
70 जिल्लाका जनताहरू चकित भएका छन्, भनिदिनु पर्यो आज जनताको सामु।
नुवाकोटे सम्धि भने के हो, सिन्धुली सम्धि भने के हो, मैले बुझाएको छैन। पहिलो कुरो, अब हुन त त्यहाँ कमेन्टहरू कुद्छन् विभिन्न पार्टीका भातृ सङ्गठनले पालेका मान्छे आदि इत्यादि भनेर होइन। अब उहाँहरूले 24 घन्टा टिकटक बनाएको देख्छु म। यहाँ त बोल्न पनि डर मर्नु खतरा छ, एकदम डरलाग्दो स्थिति छ। उनीहरू एकदम सिक्स प्याक, बरु त्यो जिम गएर शरीर घटाए पनि हुन्थ्यो, फेरि भुँडी उछिटिएर यत्रो यत्रो छ होइन, सुत्केरी हुन लाए आइमै जस्तो पनि देखिन्छ कोही होइन, पेट त्यसै त्यसै अस्वाभाविक बोसो बढेको छ, राता पिरा छन्। अब त्यसकारण अब तिनीहरूले फेरि तिनीहरूको योग्यता के रे भने उनीहरूले तर्रारले केक काट्नुपर्छ अरे। त्यो काभ्रेली सम्धिमा भर्ना हुने योग्यता भनेर एउटा चार्टर बनाएको रहेछ क्या। त्यहाँ चाहिँ 8 कक्षा फेल हुनुपर्ने रे, हेर्नुहोस् है, श्रम गरेर खानु नहुने रे, तिग्रा पाखुरा ठुलो हुनुपर्ने, केल्मी ब्रान्डको टिपिक्क टाँसिने लुगा लगाउनु पर्ने रे होइन।
हो हो।
अब त्यसपछि त्यो पुट्ठा हल्लाउन जान्ने आदि इत्यादि भन्ने छ र त्यसमा विकृति यति आएको छ। अब टिकटक हेर्दा लाज मर्नु, स्क्रोल गर्दै जाँदा 3टा भिडियोमध्ये एउटा काभ्रेली सम्धि,
होइन, अबको युवाले के बुझ्लान् उहाँहरूको त्यो डान्स देखेर?
त्यो भन्न खोज्या के, काभ्रेको सम्धिलाई बदनाम गर्न खोज्या हो कि के हो, फेरि युवाहरू कसरी सम्धि भए के हो, यो म जान्दिनँ होइन।
अबको
अब यो एक प्रकारको काइन्ड अफ म्याडनेस, एक प्रकारको पागलपन पनि हो त्यो होइन। अब म यो सबै कुरा जान्दिनँ। अब यो कसले कन्सेप्ट ल्यायो
होइन, तपाईँले भन्नु पर्यो। अब तपाईँ स्पष्ट वक्ता पनि हुन्छ, विश्लेषक पनि हुन्छ, अबको युवाहरूलाई अलिकति केही सचेत हुनु कि अथवा अगाडि बढ्ने कि?
त्यो उदण्डता, सुन्नु, त्यो भिडियो हेर्दा उदण्डताको पराकाष्ठा, त्यति मात्रै हेरेर काभ्रेली सम्धिनी भनेर फेरि अहिले महिलाहरूको ग्याङ जुटेको छ। नाचिहाल्ने, घिन्ताङ बजाउने, नाचिहाल्ने, काभ्रेली सम्धिनी के छ खबर, नुवाकोटे सम्धिनी के छ खबर भन्दै रामेछाप कहाँ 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 कहाँको धादिङे सम्धि रे, फेरि सम्धिनी केटीहरू पनि नाचिरहेछन् भन्ने बित्तिकै अब यो के हो, कसो हो, किन,
रामेछाप फेरि एक चरण यसले तहल्का पिट्ने भयो सञ्जालमा।
अब यो के, यो अर्थ नवर्थ गोविन्द गाई नाइटोको औषधि टाउकोमा लागि।
होइन, टिकटक भिडियोमा नाचेर गाएर हल्लिएर तिग्रा हल्लाएर अब के खाना लाउन पुग्ने भयो त?
अब फेरि त्यो एउटा अब उनीहरू पैसा कमाएका होलान्, धनीमानी नै देखिन्छन्, चिल्ला गाडी चढ्छन्, पुरा ट्राफिक जाम हुने गरी डन आर्ट डन शैलीमा हिँड्छन्।
परिवारलाई सम्पन्न हुने भयो त?
अब उनीहरूले थुप्रो पैसा कमाए होलान् जस्तो लाग्छ, ठेक्काहरू गरे होलान्, अब कसले के गरे त्यो बेग्लै कुरा।
होइन, विभिन्न नेताका पछि सेक्युरिटीको रूपमा पनि देखिन्छन्।
अनि अर्को कुरो अब एउटा कुरो सुन्नु न, अब होला को को होला नि, के के होला नि, त्यो युवा भने त अनुशासित हुन्छ, युवा भने रचनात्मक हुन्छ, युवा सभ्य हुन्छ।
ती पात्रहरू पनि देखिन्छन् त्यो भिडियोमा डान्स गरेको।
के म्यासेज दिन खोजेको? युवाले पढेको हुन्छ, सृजनशील हुन्छ, देश बनाउने कुरामा चिन्तन गर्छ, मनन गर्छ, त्यस्तो पो हामीले खोजेको। अब यो काभ्रेली सम्धि के छ खबर, नुवाकोटी सम्धि के छ खबर, ठिक छ नि भन्दै पुट्ठा हल्लाउने युवा हामीले खोजेका होइन।